नमस्ते साथीहरू, तपाई अहिले ज्ञानकुञ्ज नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। तपाईहरुलाई मैले आज आयोग तयारीका लागि एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू लिएर उपस्थित भएको छु र ढिलो नगरिकन विषयवस्तुतर्फ अगाडि बढ्ने अनुमति चाहन्छु। नेपालमा पहिलो पटक सम्पत्ति शुद्धिकरण निवारण दिवस कहिले मनाइयो? र यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल माघ 14 गते। विक्रम सम्वत 2081 साल पुस 16 गतेको मन्त्री परिषदको निर्णयअनुसार यो दिवस मनाउन सुरु गरिएको हो र 2081 को नारा वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरण निवारणमा प्रतिबद्धता रहेको छ। त्यसैगरी राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा दर्ता कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 साल माघ 8 गते। नेता राजेन्द्र महतो नेतृत्वको पार्टी रहेको, चुनाव चिन्ह ग्यास सिलिन्डर प्रदान गरिएको। यो निर्वाचन आयोगले चाहिँ चुनाव चिन्ह ग्यास सिलिन्डर प्रदान गरेको छ। नम्बर 3, 27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस 2081 कहिले मनाइयो? विक्रम सम्वत 2081 सालको माघ 2 गते। यहाँनिर अलिकति मिस्टेक भएछ क्यार, माघ 2 गते। नारा भूकम्पले सिकाएको पाठ, भूकम्पले सिकाएको पाठ, बलिया संरचना र सुदृढ पूर्व तयारीका साथ। यो एकदमै महत्त्वपूर्ण हुन सक्छ है, नारा सम्झिनु पर्यो हामीले। विक्रम सम्वत 2055 सालदेखि मनाउन सुरुवात गरिएको हो राष्ट्रिय भूकम्प सुरक्षा दिवस। त्यसै गरी नम्बर 4 मा जाउँ। 10औं राष्ट्रिय योग दिवस 2081 कहिले मनाइएको हो? विक्रम सम्वत 2081 सालको माघ महिनाको 1 गते मनाइएको हो र नारा स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग। 2072 साल माघ 1 गतेदेखि मनाउन सुरु गरिएको हो योग दिवस। अन्तर्राष्ट्रिय योग दिवस जुन 21 मा मनाइने र सन् 2024 को नारा yoga for self and society रहेको छ। त्यसै गरी नम्बर 5 मा जाउँ। 18औं हात्ती महोत्सव 2081 कहिले मनाइयो? विक्रम सम्वत 2081 पुस 11 देखि 15 गतेसम्म चितवनको सौरामा मनाइएको हो यो। विजेता हात्ती बिजुली कली 22 अङ्कसहित विजेता बनेका थिए बिजुली कली हात्ती। नम्बर 6 मा जाउँ। 45औं भाषाको रूपमा वाम्बुले राई भाषामा गोर्खापत्रमा समाचार प्रकाशन हुनु सुरु कहिले भएको हो? कहिलेदेखि भएको हो? 2081 साल पुस 11 गते है। यो अब 45औं भाषाको भन्ने बित्तिकै चाहिँ अब 45 भाषाको रूपमा वाम्बुले राईलाई सम्झिनु पर्यो र 44औं भाषा भनेको राणा थारू 2081 कार्तिक 4 गतेदेखि सुरु भएको थियो। स्थानीय तहको उपनिर्वाचन कहिले सम्पन्न भएको थियो? विक्रम सम्वत 2081 मङ्सिर 16 गते। 33 जिल्लाका लागि 44 पदका लागि 33 जिल्लाका 44 पदका लागि यो स्थानीय तहको उपनिर्वाचन 2081 सम्पन्न भएको थियो। 66औं साक्षर जिल्ला जुम्ला हो है, 2081 मङ्सिर 12 गते। 65औं मुगु हो 2081 साल असोज 7 गते। कुनै पनि जिल्ला साक्षर घोषित नभएको प्रदेश मध्य प्रदेश हो। सबै जिल्ला साक्षर घोषित भएको प्रदेश गण्डकी प्रदेश हो। हालसम्म 3वटा प्रदेश साक्षर घोषणा भएका छन्। पहिलो बागमती विक्रम सम्वत 2078 असोज 11 गते, दोस्रो गण्डकी 2078 असोज 24 गते, तेस्रो कोशी 2079 भदौ 23 गते। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक 2071 असार 2 गते, पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर 2071 असार 9 गते, पहिलो पूर्ण साक्षर नगरपालिका तानसेन पाल्पा हो। 9 नम्बरमा जाउँ। 13औं कर दिवस 2081 मङ्सिर 1 गते मनाइएको। यसको नारा कर प्रणालीको सार लगानीको आधार रहेको थियो। 10 नम्बरमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 29 कहाँ भएको थियो भनेर प्रश्न आयो भने यसको सही उत्तर हो अजरबैजानमा र कोप 30 ब्राजिलमा हुने सन् 2025 मा। 11 नम्बर, नेपालमा टिकटकलाई आधिकारिक रूपमा सामाजिक सञ्जालमा दर्ता कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2071 कार्तिक 20 गते। टिकटकमाथिको प्रतिबन्ध नेपाल सरकारले 2081 भदौ 6 गते फुकुवा गरेको थियो। नम्बर 12मा जाउँ। Time person of the year 2024 कसलाई घोषणा गरियो? यसको सही उत्तर हो डोनाल्ड ट्रम्प। यो महत्त्वपूर्ण हुन सक्छ है। डोनाल्ड ट्रम्पलाई चाहिँ सन् 2024को Time person of the year घोषणा गरिएको थियो। नम्बर 13, विश्व रेडियो दिवस 2025 हरेक वर्ष फेब्रुअरी 13मा मनाइने, सन् 2012देखि मनाउन सुरु गरिएको र सन् 2025को नारा रेडियो एन्ड क्लाइमेट चेन्ज। 14 नम्बरमा मदन पुरस्कार 2080 कसलाई प्रदान गरिएको थियो? मोहन मैनालीको मुकाम रणमैदानलाई, मोहन मैनालीको मुकाम रणमैदान भन्ने कृतिलाई प्रदान गरिएको थियो। 15 नम्बरमा जाउँ। मानव बेचबिखन विरुद्धकी अभियन्ता एवं शक्ति समूहकी संस्थापक सुनिता दनुवारको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 पुस 8 गते। यो पनि महत्त्वपूर्ण हुन सक्छ। ओके साथीहरू, आज मैले तपाईँहरूलाई जम्मा 15वटा आयोग तयारीका लागि एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू लिएर उपस्थित भएँ। अर्को भिडियो सामग्रीमा पुनः तपाईँहरूलाई यसमा प्लस गरेर भिडियो सामग्री ल्याउने अपेक्षासहित अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.